Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon. म सोधिहाल्छु ल यो कुरा पनि हजुरलाई। काङ्ग्रेसमा अब कतै न कतैबाट काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, यो थाहा छ हजुरलाई मैले सोध्थेँ भनेर होइन। त्यो भ्रष्टाचार र त्यो व्यथितिहरू होइन जता जता जति थिए नि होइन, अब हजुर होइन अलिकति काङ्ग्रेसमा हुँदाखेरि म काङ्ग्रेसलाई लक्षित भएर बनाएँ है फेरि मैले होइन देशमा, अब नभए त यत्रो यत्रो परिवर्तनै आउँदैन थियो नभइदियो भए त होइन।
एकदम एकदम
आज फर्केर यतापट्टि आउँदाखेरि होइन, राजसभामा आउँदाखेरि होइन, अथवा अब यो नयाँ पोलिटिकल सिस्टममा आउँदाखेरि होइन, पुरानो सबैलाई मैले काङ्ग्रेस एमाले सबैलाई माओवादी सबैलाई एउटैमा राखेँ मैले होइन, भनिसकेपछि त्यहाँबाट यता ट्रान्जिसन हुँदाखेरि हजुरले के फरक पाउनु भएको छ?
अब त्यो फरक यो पाएँ भनेर मूल्याङ्कन गरिहाल्ने समय चाहिँ अलि भएको छैन, भर्खरै 100 दिन मात्रै भएको छ।
100 दिन मात्र भयो। ओके,
तर यद्यपि अपेक्षा हुन्छ नि त, किन आइयो, के अपेक्षाले आइयो भन्ने त्यो त हुन्छ। त्यसमा अब मैले भन्नुपर्दाखेरि यहाँले परिवर्तनको कुरो गर्नुभयो, त्यो परिवर्तन किन त्यो परिवर्तनको सङ्घारमा आइपुग्यो मुलुक भन्ने कुरोमा मेरो अलिकति फरक विश्लेषण छ।
प्लिज।
के छ भने हिजो 35 वर्षसम्म नेतृत्व गर्ने सत्ता, शक्ति र सुविधा प्राप्त गर्नेहरूले बाँचुन्जेल त्यो सत्ता, शक्ति र सुविधा आफू केन्द्रित हुनुपर्छ, बाँचुन्जेल आफैमा केन्द्रित हुनुपर्छ भन्ने मानसिकताले यो सबै उब्जिएको हो भन्ने मलाई लाग्छ। यदि त्यो मानसिकता नहुँदो हो र युवा पुस्तालाई त्यहीँभित्रबाट दुई दुई कार्यकालपछि यदि हस्तान्तरण गर्दै गएको भए सायद यो अवस्था निम्तिँदैन थियो होला। किन भन्दाखेरि सत्ता, सुविधा र शक्ति आफू केन्द्रित गर्न खोज्दा के भयो भने लोकतान्त्रिक प्रक्रियामा छौँ हामी। लोकतन्त्रको एउटा लुपहोल के हो भने कमजोरी, एउटै मात्रै कमजोरी के हो भने तपाईँको वडामा तपाईँ चोरै चोरको बाहुल्यता छ भने उत्कृष्ट चोर जनप्रतिनिधि छानिन्छ। तपाईँको वडामा डाकै डाँकाको बाहुल्यता छ भने सबैभन्दा खतरा डाँका जुन छ त्यही नै जनप्रतिनिधि छानिन्छ। तपाईँको वडामा प्रबुद्ध व्यक्ति विद्वानहरूको बाहुल्यता छ भने सबैभन्दा विद्वान जो छ, विद्वानले पनि स्वीकार्ने विद्वान जो छ ऊ जनप्रतिनिधि छानिन्छ। यो लोकतन्त्रको एउटा कमजोरी हो। हिजो के भयो भने जुन निर्वाचन क्षेत्रमा एक छाक मासु भात र रक्सीमा बिक्ने मतदाता बढी थिए, त्यो निर्वाचन क्षेत्रमा जुन नेताले त्यो एक छाक मासु भात र रक्सीको व्यवस्था गर्थ्यो त्यही जितेर आउँथ्यो। मैले भनेको बुझ्नुभयो? यो लोकतन्त्रको लुपहोल हो।
मेरो अडियन्सले मजाले बुझ्यो,
अब यो लुपहोलको अधिकतम उपयोग गरेर आफू केन्द्रित शक्ति गर्दै गर्दा के भयो भने जनताको मत आफ्नो पक्षमा ल्याउनु पर्यो, कार्यकर्ता आफ्नो पक्षमा राख्नु पर्यो, निर्वाचन जसरी नै आफूले जित्नु पर्यो, जसरी नै, त्यहाँ जसरी भन्ने शब्द छ, साम दाम दण्ड भेद जे जे लगाएर हुन्छ जित्नै पर्यो, जसरी पनि जित्नु पर्यो।
सुपारी दिएर पनि
अब विदेशीको भनौँ न विदेशीलाई रिझाएर सकिन्छ भने त्यो पनि गर्नु पर्यो। भनेपछि त्यो लोकतन्त्रको कमजोरीको अधिकतम उपयोग भएका कारणले यो परिवर्तन आएको हो। त्यसो भएको हुनाले अब परिवर्तनलाई मैले यहीँ नै राखेर अब यो परिवर्तन पछिको अवस्थाको कुरो गर्नुपर्दा अब अहिलेको विश्लेषण मेरो के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक पटकको लागि जनताले मत परिवर्तन गरेर हेरेका हुन्।
जान्नेलाई सबैले जान्नेलाई छाने, जनताले।
जान्नेलाई छान्ने भन्ने नारा चाहिँ पस्केकै हो र पार्टीको जन्म पनि म चाहिँ रवि लामिछानेको सामाजिक इन्जिनियरिङ अभियानबाट सुरु भएको हो भन्छु मैले जहिले पनि। मेरो परिभाषा अलि फरक छ अरूको भन्दा।
टिभीबाटै सुरु भएको, टिभीमा चाहिँ मान्छेलाई चाहिँ होइन मान्छेको समस्या समाधान टिभीबाटै गरेको।
टिभीबाट गरेको हुनाले जनताको विश्वास जित्ने काम भएको हुनाले त्यसलाई पार्टीमा परिणत गरिएको हो। कुनै सिद्धान्त, विचार, दर्शन अगाडि पस्किएर, जनताको अगाडि पस्किएर पार्टीको रूपमा परिणत भएको होइन, आन्दोलन गरेर पार्टी बनेको होइन। अब त्यसरी जन्मिएको पार्टी कुनै पनि सङ्गठन नहुँदा, कुनै पनि विचार दर्शन नहुँदा, एक किसिमले नहुँदा नै यो बहुमतमा आउने स्थिति आइपुगेको हो। र अब सङ्गठन विस्तार हुने क्रममा छ। अब पार्टीलाई ठुलो चुनौती छ। सङ्गठनै नहुँदा 52 लाख मत, लगभग 52 लाख मत र 2/3 जनादेश। अब सङ्गठन बनेपछि त्योभन्दा बढी हुने कि नहुने?
तपाईँहरूको पार्टी कतिको लोकतान्त्रिक छ त?
अब लोकतान्त्रिक अभ्यासमा छ, पूर्ण लोकतान्त्रिक।
पाइन्छ कि पाइँदैन त? आफ्नो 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 सोच, आफ्नो विचार राख्न पाइन्छ कि पाइँदैन अहिलेसम्म?
होइन, आफ्नो सोच विचार राख्न त अब लोकतन्त्रमा नपाउने कुरै भएन। नराख्नु भने पनि राख्न सकिन्छ। लोकतन्त्र भनेकै त्यही हो, लोकतन्त्र भनेकै त्यही हो।
माध्यमहरू छन्,
त्यस कारणले तर लोकतन्त्रमा पनि एउटा सीमा हुन्छ। सीमाभन्दा बाहिर गएर यदि विचार राख्ने र व्यवहार देखाउने गऱ्यो भने उही फेरि अराजकतातिर जान्छ। त्यसो भएको हुनाले अघि मैले भने नि, अब अहिलेको पनि बाँचुन्जेल म नै हुनुपर्छ भन्ने मानसिकता कतैबाट पलायो भने फेरि विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार डेफिनेटली आउँछ। र अहिले ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने लहर चलेको छ। त्यो पार्टी प्रवेश गर्ने लहरसँगै त्यो हिजोको संस्कृति, हिजोको प्रवृत्ति, हिजोको संस्कार पनि सँगसँगै भित्रिएको हुन्छ। अब त्यसलाई व्यवस्थापन गर्ने चुनौती अहिलेको नेतृत्वसँग थपिएको छ, नेतृत्वलाई थपिएको छ। मैले चाहिँ त्यसरी बुझेको छु।
त्यो च्यालेन्ज त ठुलो छ होइन। यो कहिले मान्छेले भन्छन् नि होइन, अब सबभन्दा best top of the top मान्छेहरू त अहिले रासोपामा छन् भनेर होइन, हजुर जस्तै अब एडुकेटेड पनि, साथसाथै अब एक्सपिरियन्स्ड पनि होइन, सबैजनाको समग्र रूपमा चाहिँ बोली आउँछ कि आउँदैन भनेर मैले जेन्युनली सोधेँ हो कि होइन। सबैजना तपाईँहरू नै आफै सल्लाहकार हुनुहुन्छ कि हुनुहुन्न त होइन? किनभने मन्त्रीज्यूहरूलाई कतिको सपोर्ट चाहिँ भइरहेछ त, मैले जेन्युनली हजुरलाई सोधेको।
त्यो एक्सर्साइज गर्ने समय पनि नपुगेको होला सायद, किनभने अहिले त संसद चलिरहेछ र सम्भवतः त्यो सल्लाह लिनुपर्छ, सल्लाह लिएर चल्नुपर्छ भन्ने मानसिकता सबैमा नभएको नि हुनसक्छ होइन।
ओके,
अब अहिलेसम्म यो छोटो समय भएको हुनाले त्यो धेरै अवसर त्यस्तो मिलिसकेको छैन।
आज फर्केर हेर्दाखेरि हजुर त होइन, उमेरले त सिनियरै हुनुहुन्छ नि त होइन, पार्टीमा चाहिँ सिनियरै हुनुहुन्छ नि त होइन, उमेरले जोडेँ मैले होइन। एक्सपिरियन्स ऊर्जा क्षेत्रमा हजुरको एक्सपिरियन्स आज फर्केर हेर्ने हो भने कति, लगभग 30 वर्ष, 30 वर्ष, 25-30 वर्ष?
मेरो पढाइ पनि मास्टर्स वाटर रिसोर्सेस इन्जिनियरिङ हो। मैले पढाउने सब्जेक्ट पनि लगभग त्यसैसँग सम्बन्धित पढाएँ, मैले 12-13 वर्ष पढाएँ। अनि काम पनि लगभग पूर्वाधार भनौँ न, सुरुङ निर्माण र जलविद्युतकै क्षेत्रमा विशेष गरी 72देखि भनेपछि 10 वर्ष 12 वर्ष त निरन्तर ऊर्जा क्षेत्रमा काम गरेँ। अब नेपाल, अब मैले भन्नुपर्दाखेरि ऊर्जामा प्रवेश गर्ने हो भने अब नेपाल संसारको एउटा त्यस्तो देश रहेछ जसको चाहिँ छोटो डिस्टेन्समा 150 किलोमिटरको दूरीमा 8848 मिटरदेखि 60 मिटर गहिराइसम्म लगभग औसतमा 6000 नदीनालाहरू त्यो बगेको छ भनौँ न। 150 किलोमिटरभित्र 6000 नदीनालाहरू तपाईँको 8848 मिटरबाट 60 मिटर गहिराइमा खसेका छन्, छङ छङ खसेका छन्। यो नेपाल संसारमा एकमात्र यस्तो मुलुक हो। यति धेरै ठुलो क्वान्टिटीको पानी यति छोटो डिस्टेन्समा यति हाइटबाट खसेको अरू देशमा छैन। हामी नेपाललाई जलस्रोतको दोस्रो धनी भन्छौँ, त्यो खासमा ठ्याक्कै आधिकारिक तथ्याङ्क, अन्तर्राष्ट्रिय आधिकारिक तथ्याङ्कले त्यो भन्दैन, तर दुई तिनवटा कुरा चाहिँ नेपाल एक नम्बरमै छ।
ओके,
संसारका 14वटा मध्ये 8वटा हिमाल नेपालमै छ, त्यो एक नम्बरमै भयो।
सबभन्दा अग्लो चुचुरो नेपालमै छ, एक नम्बरमै भयो। अघि मैले भनेको 8848देखि 60 मिटर गहिराइमा त्यत्रो पानी स्वाट्टै खस्ने नेपाल मात्रै हो। त्यस्तो अन्त कहीँ पनि छैन। त्यति धेरै भोल्युम अफ वाटर, त्यति धेरै नदीनालाहरूबाट नदीनालाबाट खस्ने छैन अन्त।
6000भन्दा धेरै नदीनाला।
पानीको हिसाबले ब्राजिल धनी भनिन्छ, तर ब्राजिलमा एउटै अमेजन नदीको कारण हो। अमेजन नदी र अमेजन नदीका शाखा नदीहरू त्यो चाहिँ जङ्गलभित्र मात्रै छ, तर नेपालको त त्यस्तो छैन। त्यो जङ्गलभित्र मात्रै छ, पुरै जङ्गलभित्र। त त्यसलाई त जलस्रोतको धनी भनेको पानी मात्रैलाई धनी त भनिँदैन। तर के हो भने फ्रेस वाटर भनिन्छ नि, ताजा पानी, त्यसको हिसाबले र नेपालको जनसङ्ख्या र नेपालको क्षेत्रफलका हिसाबले नेपाल धनी हो, त्यसमा कुनै शङ्का छैन।
Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.